मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न एक एक मिनटको समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य इन्दिरा देवी गौतम।
सम्माननीय अध्यक्ष महोदय, स्वास्थ्य सेवा प्रणालीमा केही सुधार र प्रयासहरू भएका छन्, तर अहिले पनि ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थामा दक्ष चिकित्सक, नर्स, प्राविधिक ल्याब, अत्यावश्यक उपकरण र यातायात सेवा पर्याप्त नहुँदा ग्रामीण क्षेत्रका जनसमुदाय अहिले पनि गम्भीर सङ्कटबाट गुज्रिरहेको अवस्था छ। सङ्क्रामक र असङ्क्रामक रोग र रोगीहरू पनि बढ्दै गएका छन्। सहरी क्षेत्रमा बिरामीको चाप बढ्दो क्रममा छ र ग्रामीण क्षेत्रका अस्पतालहरूमा आवश्यक औषधि र उपचार उपकरणका सेवा पुग्न सकेका छैनन्। अध्यक्ष महोदय, सहरी र ग्रामीण स्वास्थ्य सेवामा अझै ठुलो खाडल छ। यो राष्ट्रिय प्राथमिकताको विषय हो। तसर्थ यसका लागि आवश्यक नीति, बजेट र सबैका लागि स्वास्थ्य सेवाको पहुँच पुग्ने व्यवस्था गर्न सम्बन्धित निकायहरूको इमान्दारितासहित आवश्यक व्यवस्थाका लागि ध्यान जाओस् भन्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्ष महोदय, वीर अस्पताल नेपालको सबैभन्दा पुरानो, सबैभन्दा ठुलो र सबैतिरबाट रिफर भएर बिरामीहरू आउने अस्पताल हो। त्यहाँ जाँदाखेरि गन्जागोल, भिडभाड, कुन चिज कहाँ भेटिन्छ भन्ने कुराहरू अत्तोपत्तो हुँदैन र बाहिरबाट आउने बिरामीले दुईजना सहयोगी लिएर आएको हुन्छ। यहाँबाट फेरि थपिएर ठाउँ देखाउनका लागि सेवा सुविधा व्यवस्थित नभएको कारणले विभिन्न ठाउँमा पुग्नका लागि त्यहाँ अर्को सहयोगी लिन पर्ने अवस्था छ र त्यो कहिले व्यवस्थित हुने, त्यो अस्पताललाई हामीले कहिले व्यवस्थित गर्ने, त्यहाँ ल्याब टेक्निसियन र साधन स्रोतहरू कहिले व्यवस्थित हुन्छ, त्यहाँको जनशक्ति कहिले व्यवस्थित हुन्छ, त्यहाँको भवन कहिले व्यवस्थित हुन्छ, म जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्य गोपीबहादुर सार्की आछामी।
सम्माननीय अध्यक्ष महोदय, विश्व जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गरौँ, वन वातावरण तथा पर्यावरणयुक्त सामग्री प्रयोग गरौँ भन्ने एउटा मूल नाराका साथ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर अस्ति 11 गतेदेखि चाहिँ अनसन हुँदै अब आज 14 गतेबाट चाहिँ आमरण अनसनमा चाहिँ बस्नुभएको छ र उहाँले 7वटा बुँदामा चाहिँ उहाँका आफ्ना मागहरू चाहिँ प्रस्तुत गर्नुभएको छ। जलवायु परिवर्तनलाई असर गर्ने वस्तुहरूको चाहिँ प्रयोगमा रोक लगाइनुपर्छ, बाँस लगायतका चाहिँ कच्चा पदार्थको चाहिँ सदुपयोग गरिनुपर्छ, प्लास्टिकजन्य चाहिँ वस्तुहरूको चाहिँ आयातमा प्रतिबन्ध लगाइनुपर्छ र पहाडमा भएका जुन बाढी पहिरो लगायत भूक्षयसँग सम्बन्धित चाहिँ प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ सरकारले विशेष ध्यान दिनुपर्छ भनेर उहाँ जुन आमरण अनसनमा बस्नुभएको छ उहाँको कुरालाई सुनवाई गरियोस् भन्ने माग राख्दछु। धन्यवाद।
मान्य सदस्य जगप्रसाद शर्मा।
सम्मान्य अध्यक्षज्यू, अहिले राष्ट्रको मुख्य समस्या भ्रष्टाचार बनेको छ। भ्रष्टाचारको मुख्य दोषी सरकार नै हुन्छ। सरकार र भ्रष्टाचार एकअर्काका पर्यायवाची नै बनेका छन्। सरकारले समस्या अन्यत्र होइन, आफैभित्र खोज्न सक्नुपर्छ। यसलाई रोक्न नसक्दा देश र जनता बर्बादीको दिशामा गइरहेका छन् र आउने पुस्ताको भविष्य झन् डामाडोल हुँदै गइरहेको छ। यसलाई समयमा रोक्न नसक्ने हो भने देश अब ग्रे लिस्टबाट निस्कने होइन कि सिधै ब्ल्याक लिस्टमा चढ्ने खतरा बढिराखेको छ। सम्मान्य अध्यक्षज्यू, यसका निम्ति म अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि भ्रष्टाचार नियन्त्रण गर्न विशेष कदम चालियोस्, सम्पत्ति छानबिन गर्ने प्रक्रिया अगाडि बढाइयोस्, राज्यको कर छली रोकियोस् र राष्ट्र निर्माणमा आर्थिक योगदान गर्नेहरूलाई गणतन्त्र दिवस र संविधान दिवसमा उचित सम्मान गरियोस्। धन्यवाद।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सुक्खाग्रस्त क्षेत्र मध्य प्रदेशको अनुगमन गरी 500 जति डिप बोरिङको व्यवस्था गर्ने भनी आश्वासन दिनुभएको छ। माननीय गृहमन्त्रीले तराई मधेसका 21 जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई डिप बोरिङ गाड्न सक्ने आवश्यक स्थानको सम्भाव्य स्थानको खोजी गर्नको निम्ति निर्देशन दिनुभएको छ। हिजो मात्र राष्ट्रिय गौरवको आयोजना रानी जमरिया गुलरिया सिँचाइ आयोजनाको सिँचाइतर्फको थप सिँचाइ जलविद्युत प्रसारण लाइनको उद्घाटन गर्नुभएको छ। दोस्रो चरणको कार्य सम्पन्न गरी भई तेस्रो चरणको कार्य सुरुवात भएको छ। यसबाट 14,300 हेक्टर जमिन सिँचाइ हुनेछ र यसै गरी विद्युत 4.71 मेगावाट विद्युतको उत्पादन हुने आकलन गरिएको छ। यो खुसीको कुरा र कार्यान्वयन गरियोस् भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। मध्य प्रदेशमा खानेपानीको समस्या र सिँचाइको समस्या हल हुनेछ। एउटा डिप बोरिङबाट 60 बिघा जमिन चाहिँ सिँचाइ हुनेछ। यो महत्त्वपूर्ण विषयवस्तु हो। विद्युतको व्यवस्थापन गर्नको निम्ति पनि थप अध्ययन गर्ने व्यवस्था गरिएको छ। धन्यवाद।
मान्य सदस्य मायाप्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाबाट पारित भएका संकल्प प्रस्ताव र जरुरी सार्वजनिक महत्त्वका विषयहरू, संघीयता कार्यान्वयन सम्बन्धी प्रस्ताव, यौन अपराध हदम्याद सम्बन्धी प्रस्ताव, दलित अधिकार सम्बन्धी प्रस्ताव, अपाङ्ग तथा व्यक्तिहरूको अधिकार सम्बन्धी प्रस्ताव, सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी, मौलिक हक कार्यान्वयन सम्बन्धी, ज्येष्ठ नागरिकको जीवन सुरक्षित गुणस्तर बनाउन सम्बन्धी, खानेपानी सम्बन्धी, मूल्यवृद्धि नियन्त्रणका सम्बन्धमा र सुदृढ अर्थतन्त्रका लागि जुन प्रस्तावहरू पारित भएका छन्, यिनी कति कार्यान्वयन भए, कति कार्यान्वयन हुन बाँकी छन्, नभएका कार्यान्वयन कहिले हुन्छन्, अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्य राधेश्याम पासवान।
सम्माननीय अध्यक्ष महोदय, सामाजिक सञ्जालमा र पत्र पत्रिकामा ट्राफिक प्रहरीले काठमाडौँको सुन्धारामा एकजना मोटरसाइकल चालकलाई चारजना ट्राफिक प्रहरीले निर्घात कुटपिट गरिएको थियो र त्यस्तै तपाईँको चितवनमा पनि एकजना मोटरसाइकल चालकलाई त्यहाँ ट्राफिक प्रहरीले कुटपिट गरेको थियो। त्यस्तै तपाईँको पोखरामा पनि मोटरसाइकल चालकलाई प्रहरीले कुटपिट गरिएको थियो। अध्यक्ष महोदय, सरकारसँग मेरो प्रश्न छ कि ट्राफिकलाई कुटपिट गर्नको लागि लाइसेन्स नै वितरण गरिएको हो कि यो यसरी सर्वसाधारणलाई जथाभावी कुटपिट गर्न अधिकार दिएको छ ट्राफिकहरूलाई? र अध्यक्ष महोदय, यो चेक जाँचको नाउँमा ट्राफिक प्रहरीले देशभर नै सर्वसाधारण गाडीवालाहरूसँग मोटरसाइकलवालाहरूलाई दुःख दिने काम गरिएको छ। र तपाईँको मधेसमा पथलैयाबाट ढल्केबरसम्म नै 30 ठाउँमा चेक जाँचहरू राखिएको छ र यसरी चेक जाँचको नाउँमा तपाईँको अलिगल घुसखोरी तपाईँको बढेको छ र पैसाहरू उठाउने काम गरेको छ। यसकारण।
मान्य सदस्य सुमित्रा विसी।
सम्माननीय अध्यक्ष महोदय, देशका विभिन्न जिल्लाहरूमा महिला हिंसाको घटनाहरू बढ्दै गएकोले म नेपाल सरकारको गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। सुर्खेतको वीरेन्द्रनगर 13 कडेखोला भन्ने ठाउँमा दानसिंह ठाडाले आफ्नै श्रीमतीलाई मारेर 41 वर्षीय श्रीमतीलाई मारेका छन्, रबिना ठाडालाई। र यस्तै गरेर जनकपुरमा खुकुरी प्रहार गरेर युवतीको हत्या भएको छ। र यी विभिन्न घटनाहरूले महिलाहरू सधैँभरि पीडित हुनु परेकोले यस्ता अपराधीहरूलाई कडा कारबाही गर्ने र कानुन अनुसार कडा कारबाही गर्ने। म मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अस्ति भर्खरै रुकुम पश्चिममा श्रीमानले श्रीमती मारेपछि बिचल्ली परेका बच्चाहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको बैठकमा विशेष समय नरहने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट कार्यभार तोकिएको सम्बन्धी पत्रहरू प्राप्त हुन आएका छन्। अब उक्त पत्रहरूको बेहोरा क्रमशः जानकारी गराउँछु। विषय कार्यभार तोक्नु भएको सम्बन्धमा माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी इथोपियाको अदिस अबाबामा आयोजना हुने सेकेन्ड युनाइटेड Nations Food System Summit stocktake विषयक कार्यक्रममा सहभागी हुन सम्वत 2082 साल साउन 10 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कृषि तथा पशु पंक्षी विकास मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीबाट मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। एकनारायण अर्याल, मुख्य सचिव, 2082 साउन 11। ख। माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर ठकुरी नर्वेमा आयोजना हुने नर्वे टु स्ट्रेन्थ कोअपरेसन विषयक कार्यक्रममा सहभागी हुन सम्वत 2082 साल साउन 9 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको वन तथा वातावरण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। एकनारायण अर्याल, मुख्य सचिव, 2082 साउन 11। मान्य सदस्यहरू, अब विकास आर्थिक मामिला तथा सुशासन समितिका माननीय सभापति कमला पन्तलाई नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, नेपाल सन् 2026 नोभेम्बर 24मा अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन हुँदैछ। नेपालले स्तरोन्नतिका प्रयास गर्दै आएको थियो। संयुक्त राष्ट्रसङ्घले सन् 2015, 2018 र 2021मा गरेको मूल्याङ्कनमा स्तरोन्नतिको लागि निर्धारण गरिएका तीनवटा शर्तहरूमध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आयको मापदण्ड पुरा नभए पनि मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्कमा मापदण्ड पुरा गरी नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन लागेको हो। एलडिसी ग्रेजुएसन सम्बन्धमा यस विकास आर्थिक मामिला तथा सुशासन समितिले बृहत अध्ययन गरी नेपालको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी अध्ययन प्रतिवेदन 2081 तयार गरी 2082 साल असार 5 गते सम्मानित सभा समक्ष पेश गरिसकेको थियो। अध्यक्ष महोदय, स्तरोन्नतिले अन्तर्राष्ट्रिय स्तरमा नेपाल र नेपालीको छवि र प्रतिष्ठा उच्च हुने, स्वाभिमान बढ्ने, नेपालप्रति हेर्ने दृष्टिमा सुधार आउने, नयाँ अवसरहरू सृजना हुने, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको विश्वास बढ्ने, अन्तर्राष्ट्रिय व्यापारमा नयाँ अवसरहरू सृजना हुने, अन्तर्राष्ट्रिय पुँजी बजारमा सहज पहुँच, प्रत्यक्ष वैदेशिक लगानीमा वृद्धि र स्वदेशी उद्योगहरूलाई बढी प्रतिस्पर्धी बन्न प्रोत्साहन मिल्नेछ। अध्यक्ष महोदय, स्तरोन्नतिबाट नेपालमा विभिन्न चुनौतीहरू छन्। यो उत्पन्न भएका चुनौतीहरू हुन्। नेपाल मात्र यस्तो देश हो जुन प्रति व्यक्ति आयमा प्रगति नहुँदै अन्य मानव सूचकाङ्क, वातावरणीय सूचकाङ्कका आधारमा स्तरोन्नति हुँदैछ। अवस्था अलि जटिल छ। प्रति व्यक्ति कुल राष्ट्रिय आयमा हालै मात्र सुधार आएको स्थितिले नेपाललाई सन् 2026मा आर्थिक रूपमा सबल नहुँदै स्तरोन्नति हुँदा कुनै प्रकोप वा जलवायु परिवर्तनको असरले समस्या आउन सक्छ। नेपालले अति कम विकसित राष्ट्रको हैसियतले प्राप्त गर्ने सुविधा, विश्व व्यापार सङ्गठनबाट प्राप्त हुने सहुलियतमा असर पुग्ने पनि देखिन्छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत प्राप्त हुने विशेष सुविधामा छात्रवृत्ति, वैदेशिक कार्यक्रममा भाग लिने, यात्रा सहुलियत आदिमा कटौती हुनेछन्। विश्व बैंक लगायत अन्य द्विपक्षीय राष्ट्र युरोपियन युनियनले दिएको सुविधामा केही कटौती हुने देखिन्छ। अध्यक्ष महोदय, विश्व ब्याङ्कले हिजो केही ऋणमा 2% ब्याज लगाइसक्यो भन्ने पनि हिजो न्युजमा आएको थियो। स्वास्थ्य र शिक्षाको क्षेत्रमा प्राप्त हुने सहुलियतमा समेत केही कटौती हुन सक्छ। नेपालमा पर्ने जलवायु परिवर्तनको असर, प्राकृतिक प्रकोपको प्रतिकूलताले नेपालको प्रगतिमा बाधा उत्पन्न हुन सक्छ। अन्तर्राष्ट्रिय कूटनैतिक पहल पर्याप्त भएको छैन। विभिन्न सहुलियतका समयसीमा लम्ब्याउन वार्ता पहल भएको छैन। स्तरोन्नतिलाई दिगो बनाई राख्न केही कानुन खारेज गर्ने, केही संशोधन गर्ने र केही कानुन नयाँ बनाउनु पर्ने अवस्था रहेको छ। आर्थिक वृद्धि पर्याप्त नहुँदा लगानी वातावरण बनेको छैन। निजी क्षेत्र, उद्योग, व्यापारमा आउने समस्या समाधान गर्न पहल गर्न ढिला भएको छ। निजी क्षेत्रमा पर्ने प्रभाव, श्रम तथा रोजगारको क्षेत्रमा गर्नुपर्ने सुधार एवं व्यापारमा पर्ने प्रभावका सम्बन्धमा सरकारले आवश्यक रणनीति तय गरेको छ। राष्ट्रिय योजना आयोग मार्फत सहज स्थानान्तरण रणनीति बनाएको भए पनि सरकारले गर्नुपर्ने कार्यमा ढिलाइ भएकोले उक्त सहज स्थानान्तरण रणनीति कार्यान्वयनको लागि सङ्घ, प्रदेश, स्थानीय तहका सरकार एवं सबै सरोकारवाला पक्षहरू क्रियाशील भई द्रुत गतिमा लाग्नुपर्ने देखिएको छ। सरकारले अब बाँकी रहेको नोभेम्बर 2026 सम्मको समय सीमाको कार्यान्वयन कार्यतालिका बनाई लागू गर्नुपर्ने स्थिति छ। त्यसैले नेपाल अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा सहज स्थानान्तरण हुन स्तरोन्नतिबाट प्राप्त हुने लाभहरूको सही सदुपयोग गर्न एवं नेपालको यो स्थानान्तरण दिगो बनाउन स्तरोन्नति पश्चात प्रभावको सहज व्यवस्थापन गर्न र सिर्जित नयाँ अवसरको सदुपयोग गर्न यस प्रतिवेदनमा उल्लिखित सुझावहरू कार्यान्वयन गर्नुपर्ने पनि देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले नेपालको अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने मान्य सदस्यहरूले विषय केन्द्रित भई आफ्नो धारणा राख्नुहुनेछ। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफआफ्नो नाम 2 मिनटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य उर्मिला अर्याल।
सम्मान्य अध्यक्षज्यू, सौभाग्यले आज हाम्रो सम्माननीय प्रधानमन्त्री र मन्त्री परिषदको धेरैजना यहाँ उपस्थित हुनुहुन्छ। नेपालको संविधानको धारा 83, एवं धारा के अरे 97 को उपधारा 1 र राष्ट्रिय सभा नियमावली 2075 बमोजिम राष्ट्रिय सभाको नियमित काममा सहयोग पुर्याउन राष्ट्रिय सभामा रहेका चारवटा विषयगत समितिहरूमध्ये विकास, आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गत विकास आयोजना, समन्यायिक एवं सन्तुलित विकास सम्बन्धी कार्यक्षेत्रमा अध्ययन अनुसन्धान गरी समिति समक्ष पेश गर्न समिति अन्तर्गत दिगो विकास उपसमिति गठन भएको थियो, हैन। नेपाल सम्बत 2026 नोभेम्बर 24 मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रको रूपमा स्तरोन्नति हुँदैछ। अर्थात् लिस्ट डेभलप्ड कन्ट्रीबाट विकासशील राष्ट्रको रूपमा स्तरोन्नतिमा हामी पुग्दैछौँ। स्तरोन्नतिका लागि निर्धारित तीनवटा शर्तहरू देख्छु मैले। एउटा, प्रति व्यक्ति कुल राष्ट्रिय आय, gross national income per capita मापदण्ड पुरा नभए पनि मानव सम्पत्ति सूचकाङ्कमा ह्युमन एसेट्स इन्डेक्स र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क इकोनोमिक एन्ड इन्भाइरोमेन्टल इन्डेक्स इन्डिकेटरको मापदण्ड पुरा गरेमा नेपाल लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा अर्थात् अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुन लागेको हो। यो स्तरोन्नतिले नेपाललाई प्राप्त हुने अवसर पार्ने प्रभावहरूको सहज व्यवस्थापन, जुन सुविधा हामीले पाइराखेका थियौँ त्यसमा कमी हुँदा के हुन्छ, एलडिसी हुँदा प्राप्त भएका सुविधाहरू गुम्न सक्ने अवस्थाहरू पनि हुन्छन्। त्यसको चुनौती हामीले अब विकासशील राष्ट्रको रूपमा जाँदा एउटा गरिमाको विषय भएको हुनाले ती चुनौतीहरूलाई कसरी हामीले चाहिँ नि समाधान गर्ने र त्यसलाई त्यो चुनौतीलाई कसरी स्वीकारेर चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरोहरूलाई ध्यान दिनुपर्ने देखिन्छ। त्यसको लागि सकेसम्म कस्तो तयारी रहेको छ? स्तरोन्नतिले नेपालको स्वाभिमान बढ्ने, पुँजी बजारमा पहुँच बढ्ने भए तापनि सहुलियतपूर्ण वित्तीय पहुँचमा कमी आउने हुन सक्छ। व्यापार प्रवर्धन, विकास सहायता परिचालन, संस्थागत एवं संरचनागत सुधारको लागि सरकारले कस्ता अवधारणा नीतिगत एप्रोच अवलम्बन गर्दैछ? अब यसले चाहिँ सरकारको नीति र एप्रोचहरूले चाहिँ यसले निर्धारण गर्छ। स्तर उन्नति पश्चात जेनरलाइज सिस्टम अफ प्रेफरेन्स भन्दाखेरि सामान्यीकृत प्राथमिकता प्रणाली बमोजिम द्विपक्षीय र बहुपक्षीय सहकार र समन्वय सरकारले के कस्ता नीति र कार्यक्रमहरू, त्यसको लागि के कस्तो नीति र कार्यक्रमहरू अघि सारेको छ। एलडिसीबाट हामी डेभलपिङ कन्ट्री विकासशील राष्ट्रमा स्तरोन्नति अर्थात् अति कम विकसित मुलुकको आधारमा पाइराखेका सुविधाहरू कटौती हुने हुन्छ, हैन। केही ग्रेस पिरियड पाए पनि जलवायु परिवर्तन।
मान्य सदस्य इन्दिरा देवी गौतम।
सम्माननीय अध्यक्ष महोदय, नेपाल सन् 2026 नोभेम्बर 24 मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुँदैछ। स्तर उन्नतिका लागि निर्धारण गरिएका तीनवटा शर्तहरूमध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आयको मापदण्ड त पूरा भएको छैन, तर मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कका मापदण्ड पूरा गरी नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुन लागेको छ। स्तर उन्नतिबाट नेपाललाई प्राप्त हुने अवसर, स्तर उन्नतिले नेपाललाई पार्ने प्रभाव र प्रभावको सहज व्यवस्थापनका सम्बन्धमा छलफल गरिरहँदा अध्यक्ष महोदय, सन् 2026 मा एलडिसीबाट विकासशील राष्ट्रमा उन्नति हुनु नेपालका लागि गर्वको विषय हो। यो उपलब्धि हाम्रो शिक्षा, स्वास्थ्य, पूर्वाधार र सामाजिक आर्थिक क्षेत्रमा भएको प्रगतिको प्रमाण हो। तर यो मात्र अन्तिम लक्ष्य होइन, नयाँ प्रतिस्पर्धी र जिम्मेवारीको सुरुवात हो। अब हामीले स्वदेशमा रोजगारी सिर्जना, उत्पादन र निर्यातमा वृद्धि, लगानी मैत्री वातावरण र दिगो विकासमा ध्यान दिन जरुरी हुन्छ। एलडिसी राष्ट्रलाई अन्तर्राष्ट्रियबाट सुविधा र विशेष सहुलियतपूर्ण ऋण उपलब्ध हुन्छ, तर एलडिसीबाट बाहिरिएपछि यो सुविधा हट्नेछन्, जसले गर्दा विभिन्न क्षेत्रमा असर पर्नेछ। विकासशील राष्ट्रमा स्तर उन्नति भए पनि तत्कालीन र दीर्घकालीन चुनौतीहरू गम्भीर रूपमा रहन सक्छन् र रहेका पनि छन्। तसर्थ हामीले हाम्रो आर्थिक उत्पादनमा विशेष ध्यान दिँदै स्वदेशमा रोजगारी सिर्जना, उत्पादन र निर्यातमा वृद्धि, लगानी मैत्री वातावरण र दिगो विकासमा ध्यान दिनै पर्ने हुन्छ। बजारमुखी शिक्षा, सिप, प्रविधि र अनुसन्धानमा लगानी गर्नुपर्ने हुन्छ। कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि सेवा क्षेत्रको विस्तार गर्ने र विदेशी लगानी आकर्षित गर्ने नीति र कानुनमा स्थिरता ल्याउन सक्नुपर्दछ। साथै घरेलु उद्योगलाई प्रविधि पूर्वाधार र वित्तीय सुविधा।
मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्मान्य अध्यक्षज्यू, हाम्रो मुलुक सन् 2026 नोभेम्बर 24मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। यसै सन्दर्भमा आर्थिक विकास मामिला तथा सुशासन समितिले गहन अध्ययन गरेर नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी प्रतिवेदन तयार गरेको छ। म यस प्रतिवेदनको स्वागत गर्न चाहन्छु। यस प्रतिवेदनले हुने लाभ र हुने हानिका बारेमा विस्तृत रूपमा जानकारी दिएको छ। समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, स्तरोन्नतिका लागि निर्धारण गरिएका तीनवटा शर्त, जसलाई हामी मापदण्ड पनि भन्दछौँ, मानव सम्पत्ति सूचकाङ्क, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क, प्रति व्यक्ति कुल राष्ट्रिय व्यय मध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आय हुनुपर्ने मापदण्ड पुरा नभए पनि नेपालको स्तरोन्नति हुन गइरहेको छ र यो नेपाल यसरी तीनवटै शर्त पुरा नगरिकन स्तर उन्नति हुन लागेको नेपाल विश्वमा। साथै यस प्रतिवेदनले बेफाइदाहरू पनि औँल्याएको छ। विशिष्ट सुविधा गुम्नेछ, विकास सहायतामा कमी हुनेछ, केही व्यापार सुविधा गुम्ने, सहुलियतपूर्ण वित्तीय पहुँचमा हाम्रो चाहिँ कमी हुनेछ भन्ने कुरा यहाँ राखेको छ। यसै सन्दर्भमा भन्न चाहन्छु, यो प्रतिवेदनले पनि औँल्याएको छ, अमेरिकामा 82 वस्तु त्यो सुविधामा गइरहेका थिए हाम्रो नेपालबाट। न्युजिल्यान्ड, नर्वे र स्विजरल्यान्डमा वार्षिक 10 अर्बको गलैँचा चाहिँ हाम्रो नेपालबाट गइरहेको थियो। अब सुविधा कटौती हुँदाखेरि अब यस्ता व्यवसायहरूमा चाहिँ ठुलो चुनौती आउने छ र यो ग्रेजुएसनले अवसर र चुनौती दुइटै हामीलाई चाहिँ दिएको छ। अब नेपाललाई यसले जुन प्रभाव, विशेष गरेर हामीले सोच्नुपर्ने यसलाई पर्ने प्रभाव र यसको व्यवस्थापनको पक्षमा चाहिँ हाम्रो नेपाल सरकारले विशेष सोच्नुपर्नेछ र सोच्नुपर्ने सन्दर्भमा यो प्रतिवेदनले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, शिक्षा, स्वास्थ्य, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, वन वातावरण मन्त्रालयले गर्नुपर्ने कामहरू समेत सिफारिस गरेको छ। यसबारे सम्मान्य अध्यक्षज्यू मार्फत म सरकारलाई सोध्न चाहन्छु, सरकारको तयारी के छ? सम्मान्य अध्यक्षज्यू, हाम्रा काम गर्ने तरिका यिनै हुन्, प्रवृत्ति यिनै हुन्। अब पाउने सुविधा पनि कटौती हुने, गर्नुपर्ने काम पनि गर्न सकेनौँ भने जनताको जीवन थप कष्टकर नबनोस् भन्ने सन्दर्भमा चाहिँ सरकारले विशेष ध्यान दिनुपर्नेछ। म ध्यान आकर्षण गराउन चाहन्छु र त्यस सन्दर्भमा सरकारको तयारी के छ भन्न पनि सोध्न चाहन्छु। प्रतिवेदनमा केही मेरा सुझावहरू पनि छन्। अङ्ग्रेजी शब्दको बढी प्रयोग भएको छ। नेपाली शब्द भएसम्म नेपाली शब्द नै प्रयोग गरौँ, अङ्ग्रेजी शब्द लिनै पर्ने भए देवनागरी लिपिमा लिउँ भन्ने कुरा अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य पूजा चौधरी।
सम्माननीय अध्यक्षज्यू, सन् 24 नोभेम्बर 2026मा हाम्रो देश अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन हुँदैछ भन्ने कुरा हामी सबैलाई सर्वविदितै छ र यो हाम्रो लागि गौरवको क्षण पनि हो। एलडिसी ग्रेजुएसन हुँदा प्रति व्यक्ति कुल राष्ट्रिय आय, ग्रस नेसनल इन्कम पर क्यापिटाको मापदण्ड पुरा नभए पनि मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कको मापदण्ड पुरा गरी हुन लागेको हो। सन् 2010देखि नै हाम्रो देशले पनि एलडिसी ग्रेजुएसनको लागि प्रयासहरू गर्दै आइरहेको छ। त्यस्तै सन् 2021मा स्तरोन्नति गर्ने निर्णय भए पनि कोभिड-19को कारण संयुक्त राष्ट्र सङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसीले 5 वर्ष सङ्क्रमणकाल ट्रान्जिसन पिरियड दिएर स्तरोन्नति सिफारिस गरेको कारणले गर्दा हामीले 24 नोभेम्बर 2026मा एलडिसी ग्रेजुएसन गर्न लागेको हो। अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति पश्चात पर्ने असरहरू र चुनौतीहरूलाई पनि हेर्न जरुरी छ। यसको लागि राष्ट्रिय योजना आयोगबाट सहज स्थानान्तरण रणनीति, स्मुथ ट्रान्जिसन स्ट्राटेजी तयार गरिएको छ, जुन छवटा मुख्य स्तम्भहरूमा आधारित छ। पहिलो, आर्थिक स्थिरता र वित्तीय दिगोपना। दोस्रो, व्यापार र लगानी। तेस्रो, आर्थिक रूपान्तरण। चौथो, उत्पादक तत्त्वको क्षमतामा सुधार। पाँचौँ, जलवायु परिवर्तन र प्रकोपजन्य विपद व्यवस्थापन। छैटौँ, सामाजिक समावेशीकरण र एकीकरण। यसको मुख्य चुनौतीहरूमा व्यापार सुविधा गुमाउन सक्ने, बजेट अभाव र कानुनी कमजोरीहरू, विशेष गरी वर्ल्ड ट्रेड अर्गनाइजेसनका प्रावधान, जेनरलाइज सिस्टम अफ प्रिफरेन्सका सुविधाहरू तथा अन्तर्राष्ट्रिय सम्झौताहरूमा हस्ताक्षर गर्न बाँकी रहेका मुद्दाहरू। तर एलडिसी ग्रेजुएसनले गर्दा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको छविमा सुधार हुन्छ। विदेशी ऋणको क्रेडिट रेटिङ सुधार हुन सक्छ। विकासोन्मुख राष्ट्रका रूपमा नयाँ अवसरहरू पाइन्छ, जस्तै मल्टिनेसनल कम्पनीहरूले हाम्रो देशमा लगानी गर्न सक्छ। यसले देशमा नै रोजगारी सृजना गर्न सक्छ। युवा पुस्ताहरू विदेशिने क्रम जुन छ त्यसलाई पनि कम गर्न सक्छ र यो हाम्रो देशको लागि पोजिटिभ कुरा पनि हो। यसले हाम्रो देशको अर्थतन्त्र सशक्त देखिन्छ, जसले व्यापार सम्झौता सहभागी हुने सम्भावना पनि बढ्छ। एलडिसी ग्रेजुएसनसँगै वातावरणीय नीति अनुकूलन र हरित लगानीमा पनि आकर्षण बढ्छ। साथै केही अन्तर्राष्ट्रिय अनुदान र सहयोगहरू घट्ने सम्भावना पनि छ, जसले जलवायु वित्त, क्लाइमेट फाइनेन्समा पहुँच कठिन हुन सक्छ र प्रविधि हस्तान्तरणमा पनि विकासशील देशका हैसियतले केही सहयोग पनि कम हुन सक्छ। र अन्तमा टुरिज्म क्षेत्रमा पनि देशको छवि राम्रो हुने, देशलाई सुरक्षित समृद्ध देशको रूपमा
मान्य सदस्य शेखर कुमार सिंह।
अध्यक्षज्यू, निश्चित रूपमा यो हामी सबै नेपाल र नेपालीका लागि खुसीको खबर हो। हामी कम विकसित मुलुकबाट आज विकासमुख मुलुकमा हामी जाँदैछौँ। यसमा हामीले सँगसँगै आफ्नो जिम्मेवारी पनि बोध गर्नुपर्छ। यो सम्पूर्ण नेपालीले यसको जिम्मेवारी पनि आफ्नो काँधमा लिएर जहाँ जहाँ हामीले एलडिसी नहुँदाखेरि अलिअलि मारमा पर्छौँ, त्यहाँ हामीले आफै विकसित गरेर आफै श्रम शक्तिलाई आफ्नै मुलुकमा लगाए, जो कि मैले पटक पटक भन्दै आएको थिएँ। अब चाहिँ त्यसका दिन आयो। त्यसबाट हामी परिणत गर्दा जाँदाखेरि र मैले यसो तथ्याङ्क हेर्दाखेरि 26 त डाटामा भनिएको छ, तर हामीले उहाँहरूले गरिसक्नु भएको छ, अपग्रेड गरिसक्नु भएको छ। अपग्रेड गर्दाखेरि कतै न कतै केही क्षणमा हामीले महसुस गरेका छु, महसुस मात्रै मैले गरेको छु, तर हामी नेपालीले जुट्यौँ भने त त्यो ग्रेजुएसन पार गर्न हामीले केही कठिनाइ छैन र एउटा राष्ट्रको गौरव बनाएको छ। इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरू आउने वातावरण खोलिया छ। यो सुखद क्षण हो। यो सुखद क्षणलाई हामीले जति सदुपयोग गर्न सक्यौँ नेपाल र नेपाली भएर त्यति नै सुखद हुन्छ भन्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अन्जान शाक्य।
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको दिगो विकास उपसमितिको म संयोजकको हैसियतले नेपालको विकास यात्राको यो ऐतिहासिक मोडमा तयार पारिएको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी अध्ययन प्रतिवेदन समिति मार्फत यस गरिमामय सदनमा प्रस्तुत हुँदा म गौरवान्वित महसुस गरिरहेको छु। यो प्रतिवेदन समितिका सभापति माननीय कमला पन्तज्यू लगायत यस समिति उपसमितिका सम्पूर्ण माननीयज्यूहरू, सचिवालय र सरकारवालाहरूको अथक मेहनत र गहन विमर्शको परिणाम हो, जसका लागि म सबैमा हार्दिक आभार व्यक्त गर्दछु। आज सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिले यो विषयको महत्त्व बढाएको छ, म सम्मान व्यक्त गर्न चाहन्छु। साथै माननीय मन्त्रीज्यूहरू पनि यहाँ उपस्थिति हुनुहुन्छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। सन् 2026मा हाम्रो राष्ट्र नेपाल अतिकम विकसित मुलुकको सूचीबाट माथि उठेर विकासशील राष्ट्रको पंक्तिमा सामेल हुँदैछ। यो कुनै पनि राष्ट्रको लागि केवल एक प्राविधिक स्तरोन्नति मात्र होइन, यो हाम्रो राष्ट्रिय स्वाभिमान, क्षमता र उज्जवल भविष्यको द्योतक हो। हामीले पनि प्रति व्यक्ति आय, मानव सम्पत्ति र आर्थिक जोखिम जस्ता विश्वव्यापी मापदण्डहरू पूरा गरेर यो उपलब्धि हासिल गरेका छौँ। यो हामी सबैका लागि गौरवको क्षण हो। अवश्य पनि यो स्तरोन्नतिसँगै हामीले अतिकम विकसित राष्ट्रको हैसियतमा पाइरहेका केही सुविधाहरू कटौती हुनेछन्, व्यापारमा केही चुनौती थपिन सक्छन् र केही अन्तर्राष्ट्रिय सहयोगमा कमी आउन सक्छ, तर हरेक चुनौतीले अवसरको ढोका पनि खोल्नेछ। यो स्तरोन्नतिले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि र प्रतिष्ठालाई नयाँ उचाइमा पुर्याउनेछ। हाम्रो देशको क्रेडिट रेटिङमा सुधार हुँदा वैदेशिक लगानीका लागि थप अनुकूल वातावरण बन्नेछ। विश्व ब्याङ्क, एसियाली ब्याङ्क जस्ता बहुपक्षीय संस्थाहरूबाट प्राप्त हुने सहयोगमा अलि असर त पर्छ नै, तर भारत, चीन, बेलायत लगायत अन्य हाम्रा मित्र राष्ट्रहरूसँगको द्विपक्षीय सम्झौता मार्फत सहयोगलाई निरन्तरता दिन सकिने बलियो आधारहरू छन्। हामीले मेहनत भने गर्नुपर्दछ। अब हामीले परनिर्भरताको अध्याय अन्त्य गर्दै आत्मनिर्भरताको नयाँ बिहानीतर्फ लम्किनुपर्छ। अबको हाम्रो बाटो भनेको अनुदानमा होइन, उत्पादनमा केन्द्रित हुनुपर्छ। पूर्वाधार विकास, ऊर्जा, पर्यटन र कृषिमा लगानी आकर्षित गरी स्वदेशमै रोजगारी सृजना गरेर हाम्रा युवा र बौद्धिक प्रतिभाको विदेश पलायनलाई रोक्नुपर्छ। यसका लागि हाम्रो कूटनीति थप सक्रिय र परिणाममुखी हुनुपर्छ। हाम्रा दूतावासहरूले नयाँ द्विपक्षीय सम्झौता, समझदारी, द्विपक्षीय व्यापार तथा लगानी सम्झौताका लागि प्रभावकारी भूमिका खेल्नुपर्दछ। साथै जलवायु वित्त जस्ता विषयमा हाम्रो अधिकार सुनिश्चित गर्न अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो आवाजलाई बुलन्द बनाउनुपर्छ। अन्तमा यो प्रतिवेदन एउटा मार्गदर्शन हो, तर यात्रा हामी सबैले मिलेर तय गर्नु छ। यो प्रतिवेदनमा अब हामीले के गर्नुपर्छ, कसरी अघि बढ्नुपर्छ भन्ने पनि कुरा उल्लेख गरिएको छ। सम्पूर्ण माननीयज्यूहरूको सुझावले यसलाई अझ समृद्ध बनाउनेछ। धन्यवाद।
मान्य सदस्य गोपाल भट्टराई।
सम्माननीय अध्यक्षज्यू, आज हामी विकास आर्थिक मामिला तथा सुशासन समितिले प्रस्तुत गरेको प्रतिवेदन, जुन प्रतिवेदन अहिलेको तत्काल को आवश्यकता, अब हामी कसरी अगाडि जान सक्छौँ र अहिलेसम्मको अवस्था के छ, यसलाई चाहिँ सबै पक्षलाई समेटेर यो प्रतिवेदनले प्रस्तुत गरेको छ। खास गरेर 2026मा हुने अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने जुन अवस्था छ, त्यो अवस्थालाई कसरी अहिलेका चुनौतीहरू र सम्भावनाहरू ती सबै कुरालाई समेटेर यसले चाहिँ ल्याएको छ। त्यसो भएर अब यो 3 मिनटमा सबै कुरा राख्न त सकिँदैन। खास गरेर अहिले चाहिँ अब विकासशील राष्ट्रमा गइसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रले खास गरेर विदेशी लगानी चाहिँ अलिकति प्रभावित हुने देखिन्छ। अब अहिले अलिकति सिम्टमहरू पनि देखिसकेका छन्। अब कृषिमा अहिले एउटा ठुलै लगानी चीनबाट आएको छ र यहाँ सहकार्यमा ठुलै कामहरू चाहिँ हुन थालेका छन्। अब यस्तो खालका कुराहरू अब चाहिँ देखिँदै जानेछन्, यस्ता सिम्टमहरू देखिराखेका छन्। त्यसो भएको हुनाले अब यसलाई हामीले चाहिँ अब कसरी प्रयोग गर्न सक्छौँ, कसरी चाहिँ यसलाई चाहिँ हामीले उ गर्न सक्छौँ भन्ने कुरा नै प्रमुख कुरा हो। खास गरेर अब यो प्रति व्यक्ति आय बढेकोले अब विश्व ब्याङ्कले अब ब्याज बढाउने कुरा गरिसक्यो र अन्तर्राष्ट्रिय क्षेत्रको सहयोगमा पनि अब कमी आउने हुन्छ। त्यसो भएको हुनाले अब हामीले आफ्नै बलबुतामा अब यो आर्थिक उपार्जन बढाउने र अन्तर्राष्ट्रिय क्षेत्रलाई यहाँ आकर्षित गर्ने, खास गरेर कृषि उद्योग र पर्यटनमा बढी ध्यान दिनुपर्ने अबको आवश्यकता हो। अब यो मानव सूचकाङ्कमा सुधार ल्याउनु पर्ने अहिलेको जटिल कुरा चाहिँ मानव सूचकाङ्कमा सुधार ल्याउने कुरा छ। त्यसो भएको हुनाले तिनै तहका सरकारहरूले यसलाई अब अगाडि बढाउनुपर्छ र त्यो सूचकाङ्क अगाडि बढाउनको निम्ति, सुधार्नको निम्ति काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै कुरा अब यहाँ राख्न सकिँदैन। धन्यवाद।
मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्ष महोदय, विकास आर्थिक मामिला तथा सुशासन समितिले नेपाल कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति गर्नका लागि के तयारी छ र यसबाट के फाइदा हुन्छ र यसबाट के बेफाइदा हुन्छ भनेर एउटा अध्ययन प्रतिवेदन हामीमाथि छलफल गरिराखेको छ, राष्ट्रिय सभामा पेश गरेर छलफल भइराखेको छ। यो महत्त्वपूर्ण कामको लागि यो समितिलाई म धेरै धन्यवाद दिन चाहन्छु र यस्ता छलफलहरू लगातार भइराख्नु पर्ने हो। यो बेलामा भइराखेका थिएनन्, यो खालीपनलाई यो समितिले पूर्ति गरेको छ। र त्यसै गरेर हामी विगत 56 वर्षदेखि विकासशील कम विकसित राष्ट्रमा परिरहेका थियौँ र हामीले योभन्दा एक वर्ष अगाडि नै विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने समयलाई यता सारेर थप समय मागेर हामीले 2026मा विकासशील राष्ट्रमा स्तर उन्नति गर्ने जुन अवसर हामीले पाएका छौँ, यो एउटा सुखद क्षण हो र हाम्रो अर्थतन्त्रका लागि एउटा कठोर र परीक्षणको घडी पनि हो। एकातिर समृद्धि र विकासका नयाँ ढोका खुल्दैछन् भने अर्कोतिर वर्षौंदेखि प्राप्त गर्दै आएको केही विशेष सुविधा सहुलियतहरू गुम्दैछन्। हामी चुनौतीलाई अवसरमा बदल्न सक्छौँ कि सक्दैनौँ भन्ने महत्त्वपूर्ण विषय हो। निर्यातमा पर्ने असर र व्यापार घाटा बढ्न सक्ने सम्भावना टड्कारो छ। अहिले हामीले विकासका धेरै विकसित राष्ट्रबाट, विश्वका धेरै विकसित राष्ट्रहरूबाट व्यापारमा विशेष सहुलियत पाउँदै आएका छौँ। नेपाली उत्पादनमा भन्सार फ्री र कोटा फ्री जस्ता सुविधाहरू जुन हामीले उपभोग गरिरहेका छौँ, स्तर उन्नति भएपछि यी विशेष व्यापारिक सहुलियत पाइने छैन, सहुलियत निकै कम हुनेछ, यस्ता सुविधाहरूको कटौती हुनेछ। यसको लागि हामी तयार हुनुपर्छ र हामी यो ढङ्गले अगाडि बढ्नुपर्छ र विकास सहायता ऋणको प्रकृतिमा परिवर्तन हुनेछ र ओडिबी र अनुदान सहयोगमा का स्वरूपहरू परिवर्तन हुनेछन् र हामीले आन्तरिक प्रणालीलाई जो चुनौती छ त्यसलाई पार गर्न सक्नुपर्दछ। आन्तरिक आत्मविश्वास र क्षमता बढाउनु पर्दछ, डब्लुटिओमा का भूमिकाहरूलाई बढाउनु पर्दछ र दिगो विकासका लक्ष्यहरूलाई पुरा गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य किरण बाबु श्रेष्ठ।
सम्मान्य अध्यक्षज्यू, राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले आफ्नो कार्यक्षेत्रभित्रको नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी अध्ययन गरेर त्यसको प्रतिवेदन यस सभामा पेश भए अनुसार आज हामी छलफलमा छौँ। यस प्रतिवेदनको लाई अध्ययन गर्दा यसले जम्मा तीनवटा परिच्छेद र अनुसूचीहरू जुन यहाँ पेश गरेको छ, त्यसमध्ये परिचयको विषयमा मैले त्यति भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन र हामीले विशेष गरेर परिच्छेद 2 र परिच्छेद 3 मा अलि बढी गम्भीर भएर यो प्रतिवेदनलाई अध्ययन गरेर यसलाई कार्यान्वयनमा लैजानुपर्ने आवश्यकता मैले देखेको छु। हामी आज गौरव र खुसीका साथ 2026 को नोभेम्बरबाट अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा जुन स्तरोन्नति हुँदैछौँ, यो हामी सबैको लागि, हरेक नेपालीका लागि गौरवको विषय हो, खुसीको विषय हो। साथसाथै अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि धेरैले नकारात्मक कुराहरू मात्रै, यो देशमा केही भएन, केही पनि भएन भन्ने नकारात्मक कुरा गर्नेहरूलाई यो विकासशील राष्ट्रमा स्तरोन्नति भयो भन्ने कुराले निश्चय नै एउटा राम्रो जवाफ दिनेछ। यो कुरा पनि आज हामीले यो कुरालाई दिगो रूपमा राख्नको लागि आज गौरवका साथ, खुसीका साथ त हामी यो प्रतिवेदन तयार गरेर यहाँ छलफल गरेका छौँ, तर यो भोलि दिगो हुन्छ कि हुँदैन, दिगो राख्न सकिन्छ कि सकिँदैन, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। यसले पार्ने प्रभावहरू, यसले पार्ने असरहरू र यसका चुनौतीहरूको विषयमा पनि यो प्रतिवेदनले स्पष्ट रूपमा बोलेको छ र हालसम्म नेपाल सरकारले गरेका प्रयासहरू, रणनीतिहरू पनि यसमा लेखिएको छ। त्यो रणनीतिहरूलाई, यो प्रतिवेदनहरूलाई केवल प्रतिवेदनको रूपमा लिएर एउटा रद्दीको टोकरीको अथवा कुनै एउटा उसको दराजको उमा मात्रै नराखिकन कार्यान्वयनमा लैजानको लागि सरकार प्रतिबद्ध रहोस्, सरकार सक्रिय रहोस्। त्यसको लागि म सरकारलाई सम्माननीय अध्यक्षज्यू मार्फत अनुरोध पनि गर्न चाहन्छु। यसबाट भोलि हामीले गुमाउने चुनौतीहरू, जुन गुमाउने पाइरहेका अवसरहरू, पाइरहेका सहुलियतहरू, सुविधाहरू जुन कटौती हुँदैछन्, त्यसको विषयमा पनि समयमै हामीले त्यसलाई आवश्यकता अनुसार सुधार गर्नको लागि सरकार तयार रहोस्। र हुन त यो पहिले नै केही राष्ट्रहरूले यो स्तरोन्नति हुने अवसर पाउँदा पाउँदै पनि पछाडि धकेल्दैछन्, बङ्गलादेश, कम्बोडिया जस्तो देशले, तर हामी आज यसलाई अगाडि बढाउने प्रणका साथ अगाडि बढेका छौँ।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, आज हामी नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडीसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदनमाथि छलफल गरिरहेका छौँ। सर्वप्रथममा विकास आर्थिक मामिला तथा सुशासन समितिले गहिरो अध्ययन गरी प्रतिवेदन तयार गरी सभामा ल्याउनु भएकोमा माननीय सभापति कमला पन्त र समिति सम्बद्ध मान्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल सन् 2026 नोभेम्बर 24बाट अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति हुने भएकोले यसबाट प्राप्त हुने अवसर र विभिन्न क्षेत्रमा पर्ने प्रभावको बारेमा अध्ययन र गम्भीर अध्ययनलाई गम्भीर रूपमा लिन आवश्यक छ र यो खुसीको कुरा हो। अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तरोन्नति भएपछि नेपालमा सकारात्मक र नकारात्मक दुवै प्रकारको असर र प्रभाव पर्नेछ। राष्ट्रले अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त गर्दै आएको सुविधा, विकास सहायता, अनुदानमा केही मात्रामा कमी हुनेछ। यसबाट सन्तुलित बजार व्यवस्थापन, निर्यात सुविधामा भिन्नता हुनेछ। नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रले हेर्ने दृष्टिकोणमा परिवर्तन आउनेछ, विश्वास बढ्नेछ, विदेशी लगानीकर्ता विश्वस्त भई लगानी वृद्धि गर्नेछन्। अल्पविकसित राष्ट्रबाट स्तर उन्नति हुनु देशको लागि गौरवको विषय हो, जसबाट राष्ट्रको स्वाभिमान बढ्नेछ भने नेपालीको आत्मनिर्भरता पनि बढ्नेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रको प्रतिष्ठा उच्च हुनेछ, तर स्तर उन्नतिबाट उत्पन्न चुनौती समाधान गर्न आवश्यक तयारी गर्न पनि आवश्यक छ। नेपाल सरकारले नीतिगत, कानुनी र व्यावहारिक तथा आर्थिक आत्मनिर्भरता विकास गर्ने योजना बनाउन आवश्यक छ। यसतर्फ नेपाल सरकारले के कस्ता कदम चालेको छ, यो विषयमा गहन विश्लेषण र तयारीको बारेमा जानकारी गराउनको लागि अनुरोध गर्न चाहन्छु। अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त हुने विशेष सुविधाहरू कटौती हुँदा नेपाललाई पर्न सक्ने नकारात्मक प्रभावलाई समाधान गर्ने योजना र विकल्प नेपाल सरकारले के कस्ता र कुन विषयमा योजनाहरू बनाइरहेको छ, गरिबी, असमानता, स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता समस्या समाधान गर्ने उपयुक्त नीति र योजनाहरूको कार्यान्वयनको विषयमा के भइरहेको छ, यस विषयमा प्रतिवेदनले नेपालको स्तर उन्नतिबाट उत्पन्न हुने चुनौतीलाई समाधान गर्न नेपालको आफ्नो उत्पादन क्षमता बढाउने, स्वदेशी उद्योगको प्रतिस्पर्धा क्षमता वृद्धि गर्ने, सुधार गर्ने, निर्यात विविधीकरणमा जोड दिनुपर्ने, आन्तरिक स्रोत परिचालन गर्नुपर्ने, उत्पादकत्व बढाउनुपर्ने, स्तर उन्नतिको विषयमा अवसरको रूपमा लिँदै सोही अनुरूप रणनीति तयार बनाएर अगाडि बढ्नुपर्ने, यसबाट लाभ लिन सकिन्छ। केही ऐनहरूको खारेज गर्नुपर्ने पनि देखिएको छ र केही ऐनहरूलाई संशोधन गर्नुपर्ने छ र केही नयाँ ऐनहरूको तर्जुमा गरेर अगाडि बढ्नुपर्ने छ। धन्यवाद।
मान्य सदस्य गोपीबहादुर सार्की अछामी।
सम्माननीय अध्यक्ष महोदय, आर्थिक विकास मामिला तथा सुशासन समितिको तर्फबाट नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी यो अध्ययन प्रतिवेदनमाथि हामी छलफल गरिराखेका छौँ। सन् 2026 नोभेम्बर 24मा अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुने भनेर चाहिँ यो प्रतिवेदनले एउटा सार निचोड निकालेको छ। यसका सकारात्मक पक्षहरू के के हुन् भन्ने विषयमा पनि यो प्रतिवेदनले डिटेलमा यसको चाहिँ व्याख्यात्मक नै हिसाबले चाहिँ तयारी गरेको सुझाव सहित आएको देखिन्छ र यसका नकारात्मक पक्षहरू के हुन् भन्ने विषय पनि यो प्रतिवेदनले चाहिँ बोलेको छ। हाम्रो देश निश्चित रूपमा चाहिँ अति कम विकसित राष्ट्रबाट चाहिँ विकसित विकासशील राष्ट्रमा चाहिँ स्तर उन्नति हुनु भनेको चाहिँ यो असाध्यै गर्वको कुरा पनि हो, गौरवको कुरा पनि हो। यसले चाहिँ हाम्रो देशको स्वाभिमानलाई बढाउनेछ र चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो गौरव नयाँ र फरक ढङ्गले चाहिँ स्थापित हुनेछ भन्ने कुरा यसले प्रष्ट ढङ्गले चाहिँ प्रतिवेदनमा पनि राखेको छ। र अब यसका केही चुनौतीहरू छन्, जस्तै हामी अहिले सम्पत्ति शुद्धिकरणको चाहिँ ग्रे लिस्टमा छौँ, ह्युमन ट्राफिकिङको हिसाबले पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब्जेक्सन छँदैछ र हाम्रा आफ्नै स्रोत साधनबाट चाहिँ यो देशलाई धनी र सम्पन्न बनाउनु पर्ने चुनौती पनि छँदैछ। हाम्रो बजेटको चाहिँ सङ्कोचनको स्थिति, स्रोत साधनमा अब क्रमशः चाहिँ यो स्तर उन्नति हुँदै अगाडि बढ्ने क्रममा चाहिँ अन्तर्राष्ट्रिय सहायता र अनुदान घट्दै जाँदाखेरि चाहिँ हामी राष्ट्र निर्माणको हिसाबले चाहिँ एउटा चुनौतीको बिचमा छौँ। यद्यपि यो के हो त भन्दाखेरि फेरि चुनौतीभित्र पनि सम्भावना यो दस्तावेजले चाहिँ देखाएको छ। हामी आफै निर्भर हुन सक्ने, आत्मनिर्भर अर्थतन्त्रको चाहिँ विकास गर्न सक्ने हिसाबले चाहिँ अब मेहनत गर्नुपर्ने ठाउँमा छौँ। त्यसको चाहिँ मुख्य कुरा भनेको चाहिँ नीतिगत र कानुनी रूपमा गर्नुपर्ने सुधारको पक्ष हो। एउटा यो प्रतिवेदनले भने जस्तै कानुनमा सुधार गर्नुपर्ने छ, खारेज गर्नुपर्ने छ र नयाँ कानुन निर्माण गर्नुपर्ने छ भने हामीले फेरि अर्थतन्त्रको क्षेत्रमा पनि आत्मनिर्भर अर्थतन्त्रको चाहिँ विकासमा हामीले चाहिँ जोड दिनुपर्ने, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, के अरे उद्योगको क्षेत्रमा आदि, के अरे शिक्षाको क्षेत्रमा, यो सबै क्षेत्रमा चाहिँ राज्यले सरकारले चाहिँ ध्यान दिनुपर्ने ठाउँमा छौँ। यो कुरालाई पनि मध्यनजर गरेर सरकारले त्यही हिसाबको चाहिँ तयारी गर्नुपर्दछ भन्ने विषय म सुझावको रूपमा राख्न चाहन्छु। यति राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य कृष्णप्रसाद पौडेल।
सम्माननीय अध्यक्षज्यू, 24 नोभेम्बर 2026 मा नेपाल अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुँदैछ। स्तरोन्नति भएसँगै नेपाल र नेपालीको प्रतिष्ठा, छवि र स्वाभिमानमा अभिवृद्धि हुने, नयाँ आवश्यक अवसर, नयाँ अवसरहरू सिर्जना हुने हुँदा सृजित अवसरहरूको सदुपयोग गर्न पर्याप्त आन्तरिक तयारी आवश्यक देखिन्छ। सम्माननीय अध्यक्षज्यू, नेपाल कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुँदा नेपालको विकासमा पर्न सक्ने असरका बारेमा आफ्ना केही कुराहरू राख्न चाहन्छु। विकसित तथा विकासशील राष्ट्रबाट प्राप्त हुँदै आएको भन्सार तथा कोटारहित बजार पहुँचको सुविधा उपलब्ध नहुँदा खास गरी युरोपियन युनियन, अमेरिका, बेलायत, चीन, जापान, क्यानाडा, अस्ट्रेलिया, दक्षिण कोरियामा हुने तयारी पोसाक, टेक्सटाइल, कार्पेट, अत्तर तथा कस्मेटिक वस्तु, छाला तथा छालाजन्य वस्तु आयात लगायत धातुका वस्तुहरूको निर्यातमा असर पर्ने देखिन्छ। स्तरोन्नति पश्चात विकास साझेदारहरूले प्रवाह गर्ने ऋणको लागत बढ्ने, अति कम विकसित देश समर्पित कोषका स्रोतहरूमा न्यून पहुँच हुने, सहुलियतपूर्ण वित्तको सट्टा उच्च ब्याज र छोटो चुक्ता अवधिको रूपमा ऋणको लागत बढ्दै जाने, वैदेशिक अनुदान प्राप्तिमा कमी हुँदै जानुले नेपालको समग्र विकासमा असर पार्ने देखिन्छ। त्यस्तै नेपाल डब्लुटिओको मेम्बर भइसकेको छ। यसको अर्थ free flow of money, man and material हो र यसले चाहिँ नि डब्लुटिओबाट नेपालले प्राप्त गरेको सुविधाहरूको बारेमा हामीले चाहिँ त्यसलाई गहन अध्ययन, चिन्तन र मनन गरेर त्यो सुविधा कटौती नहुनको लागि कूटनीतिक पहल गर्नु पनि आवश्यक देखिन्छ।
र स्वास्थ्य र शिक्षाको क्षेत्रमा प्राप्त हुने सहुलियतमा कटौती हुने सम्भावना देखिन्छ। नेपालमा पर्ने जलवायु परिवर्तनको असर, प्राकृतिक प्रकोपको प्रतिकूलताले नेपालको प्रगतिमा थप बाधा पुग्ने पनि देखिन्छ। र त्यसकारण सम्माननीय अध्यक्षज्यू, अब कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति भए पश्चात पर्न सक्ने सम्भावित नकारात्मक असरलाई न्यूनीकरण गर्न निम्न कुराहरूमा हामी बढी संवेदनशील हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। यसलाई दिगो बनाइराख्न केही कानुन खारेज गर्ने, केही संशोधन गर्ने, केही कानुन नयाँ बनाउनु पर्ने हुन्छ। निजी क्षेत्रमा पर्ने प्रभाव, श्रम तथा रोजगारीको क्षेत्रमा पर्ने सुधार एवं व्यापारमा पर्ने प्रभावका सम्बन्धमा आवश्यक समय सापेक्ष रणनीति तय गर्नुपर्ने हुन्छ। आर्थिक वृद्धि अपेक्षित नहुँदा निजी क्षेत्र, उद्योग र व्यापार सहज र सरल बनाउन संस्थागत, नीतिगत, प्रक्रियागत सुधार गरी व्यवसाय मैत्री वातावरण बनाउन आवश्यक छ। राष्ट्रिय योजना आयोगले बनाएको सहज स्थानान्तरण रणनीतिको कार्यान्वयन चुस्त, दुरुस्त र प्रभावकारी बनाउन आवश्यक छ। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, विकास आर्थिक मामिला तथा सुशासन समितिले यो प्रतिवेदन तयार गरेर ल्याउनु भएको छ। यो अति नै राम्रो छ। यसलाई म स्वागत र समर्थन गर्न चाहन्छु। नेपाल सन् 2026 नोभेम्बर 24मा अति कम विकसित मुलुकबाट विकसित राष्ट्रमा स्तर उन्नति एलडिसी ग्रेजुएसन हुँदैछ। यो हाम्रो सबैको खुसीको कुरा हो। नेपालको वर्तमान अवस्था, नेपालले सन् 2015देखि नै अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा स्तर उन्नति हुने प्रक्रिया सुरु गरेको हो। यसबाट प्राप्त हुने अवसर, यसले विभिन्न क्षेत्रमा पार्ने प्रभाव, चुनौती, सोको सम्बोधनका लागि नेपाल सरकारबाट गरिएका तयारीहरू यो धेरै राम्रो छ। यो खुसीको कुरा हो। नेपालको 16 योजनाको सामाजिक न्याय, सुशासन, समृद्धिको दूरदृष्टि, लक्ष्य उद्देश्यहरू, जलवायु परिवर्तन र प्रकोपजन्य विपद व्यवस्थापन गर्ने कुरा, सामाजिकीकरण, एकीकरण, प्रति व्यक्ति राष्ट्रिय आय वृद्धि गर्ने कुरा, सेवा व्यापार प्रवर्धन गर्ने कुरा, स्रोतको पहिचान परिचालन गर्ने कुरा, कोरोनाले छेदविच्छेद पारेको अर्थतन्त्रलाई व्यवस्थित गर्नु, यो सबै समय अनुकूल छन्। सन् 2026बाट तेस्रो पटकको प्रयासमा अल्पविकसित राष्ट्रबाट स्तर उन्नति हुने प्रक्रियामा रहेको छ र यो अति नै राम्रो छ र यो प्रतिवेदन फेरि अति राम्रो छ भन्दै यसलाई फेरि स्वागत सम्मान गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य भुवन बहादुर सुनार।
सम्माननीय अध्यक्ष महोदय, आज हामीले खुसीका कुरा गरिरहेका छौँ। किन भन्दा यो नेपाल यो पहिल्यै चाहिँ यो एलडिसी ग्रेजुएसनमा गइसक्नुपर्ने थियो, विविध कारणले चाहिँ ढिला भयो र पनि अब केही समयपछि नेपाल विकसित राष्ट्रमा चाहिँ विकासोन्मुख राष्ट्रमा चाहिँ माथि स्तर उठ्दैछ। र त्यति मात्रै होइन, जब चाहिँ देश एउटा चाहिँ विकसित देशको स्तरमा पुग्छ र हामी अब बिस्तारै आत्मनिर्भरता जान्छौँ र परनिर्भर बनाइने चाहिँ जुन प्रक्रियाहरू चाहिँ अब घटेर जान्छ र हामी स्वाभिमानी, आत्मनिर्भर र स्वावलम्बन बन्ने चाहिँ यो अवसर हो हाम्रो लागि, नेपालीको लागि। र यसले जस्तै नयाँ अवसर, स्वदेशी चाहिँ उद्योग धन्दाहरू, स्वदेशी चाहिँ आत्मनिर्भर, दिगो विकास, स्वाभिमान र यसले सकारात्मकतिर लैजान्छ। यी गौरवका कुरा हुन्, यी खुसीका कुरा हुन्।
तर यो सँगसँगै फेरि जुन किसिमले देशको विकास हुनुपर्थ्यो, जुन किसिमको चाहिँ अरू सरहको चाहिँ जनतामा चाहिँ यो पक्षपात भइरहेको छ, यो तलमाथि भइरहेको छ, एक थरी धेरै तल र एक थरी धेरै माथि जाने अवस्था सिर्जना भएको छ। त्यसले गर्दा यो एक थरी जनताको चाहिँ गरिबीलाई तलै छोडेर यो एक थरी जनताको उत्पीडनलाई तलै छोडेर चाहिँ देश माथि जानु भनेको यो चाहिँ नपुग्ता हो। त्यसको लागि चाहिँ राज्यले त्यस्तो ठाउँ ध्यान दिएर सबैलाई समान रूपले चाहिँ माथि उकासेर चाहिँ यो गौरवको बाटोमा चाहिँ अग्रणीय भूमिका राज्यले खेल्नेछ भन्दै यस्ता चाहिँ अवसरलाई चाहिँ हामीले गुमाउनु हुँदैन। यो अवसर पाएकोमा खुसी व्यक्त गर्दै छोटोमा मेरो भनाइ यही अन्त्य गर्ने। हस्, धन्यवाद।
मान्य सदस्य नारायण दत्त मिश्र।
सम्माननीय अध्यक्ष महोदय, विकास आर्थिक मामिला तथा सुशासन समितिले नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 प्रस्तुत गरेको छ। म स्वागत गर्न चाहन्छु यस प्रतिवेदनको। यो प्रतिवेदन बनाउन निकै अध्ययन गरिएको छ, मेहनत गरिएको छ। म मेहनत गर्ने साथीहरूलाई पनि मान्यहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल सन् 2026 नोभेम्बर 24मा विकासशील राष्ट्रमा स्तरोन्नति हुने सम्भावना निश्चित जस्तो छ। हो, हामी स्तरोन्नतिको लागि निर्धारण गरिएका तीनवटा शर्तमध्ये प्रति व्यक्ति आय मिट गर्न समस्यामा छौँ, तर मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क EVI का मापदण्ड पुरा गरी नेपाललाई विकसित राष्ट्रमा स्तरोन्नति गर्न सक्ने त देखिन्छ। दुई पक्ष र बहुपक्षबाट सहकार्य गरेर यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामीले गृह समयावधिलाई थपको लागि आर्थिक कूटनीति प्रभावकारी हुन आवश्यक छ भन्ने पनि प्रतिवेदनले औल्याएको छ भने अगाडि बढ्न सहज हुने कुरा पनि प्रतिवेदन बोलेको छ। स्तरोन्नतिले हाम्रो स्वाभिमान त बढेको छ, तर मलाई एउटा मेरो साथी, उनी नासु थिए, नासु हुँदा उनलाई बेग्लै फाँट थियो, उनी सेक्सन अफिसरमा बढुवा भए। सेक्सन अफिसरमा बढुवा भएपछि नासु हुँदा जति मानिसहरू आउँथे, जतिको कामधाम गर्न सक्थे, अहिले सेक्सन अफिसर हुँदा त मभन्दा माथि कति कति, मलाई त कस्तो असहिलो भएको छ भनेर मसँग गुनासो गरेका थिए। तैपनि म प्रतिवेदनले औल्याएका समस्याहरूलाई हेर्दा नेपालले अधिकम विकसित मुलुकको कारणले पाउने सुविधाहरू कटौती हुने, विकास सहायता र अनुदानमा कमी आउने, सहुलियतपूर्ण ऋण र व्यापार सुविधाहरू घट्न सक्ने, अन्तर्राष्ट्रिय ऋणमा उच्च ब्याजदर लाग्न सक्ने सम्भावनाको कारण ऋणको भार झनै बढ्ने देखिन्छ। निर्यातमा पाइने विशेष सुविधाहरू गुम्न पनि सक्ने हुँदा व्यापार सन्तुलनमा चुनौती थपिने देखिन्छ। समयमा समस्या अर्को पनि हुनेछ। संयुक्त राष्ट्रसङ्घीय निकायहरूबाट हुने सहयोग एकातिर घट्ने देखिन्छ भने अर्कोतर्फ हाम्रो योगदान बढ्न सक्छ। छात्रवृत्ति अनुसन्धानमा नेपाली विद्यार्थीहरूले पाउने सुविधा आदिमा देखिने ठुलो कमीले समस्या आउन सक्छ। हाम्रो कूटनैतिक क्षमता बढायौँ, आफ्ना मान्छेभन्दा राम्रा मान्छेलाई प्रोत्साहन दियौँ, गणेश प्रवृत्तिभन्दा कार्तिकेय जस्ता संसार नै भ्रमण गर्न सक्नेलाई कूटनीतिक क्षेत्रमा प्रोत्साहन गरियो भने यी समस्याहरूमा कमी आउन सक्छ। विभिन्न मन्त्रालय र ऐन नियममा समेत गर्नुपर्ने सुधार पनि यसले औल्याएको छ। ती सुधारहरू पनि गऱ्यौँ भने हामी अगाडि बढ्न सजिलो हुनेछ भनेर भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। जय नेपाल।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, आज हामी राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिले प्रस्तुत गरेको नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडिसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदनको बारेमा छलफल गरिरहँदा म एउटा पक्षलाई सम्झिरहेको छु। हाम्रो पुस्ता, हामीभन्दा पनि अगाडिको पुस्ता र इभन अहिले जेनजी भनिएको पुस्ता पनि एउटा असाध्यै बोझिलो पहिचान बोकेर हामी हुर्किन बाध्य भयौँ। हाम्रो देश नेपाल, हामी कति धेरै विकसित थियौँ, हामी कति धेरै गरिब थियौँ, त्यो इतिहासले बताउला। तर खास गरिकन आजभन्दा लगभग 54 वर्ष अगाडिदेखि हामी असाध्यै गरिब देशका नागरिक, हामी असाध्यै कम विकसित देशका नागरिक भनेर जुन बोझिलो एउटा पहिचान बोकेर बाँचिराख्नु परेको थियो, यो प्रतिवेदनमा छलफल गरिरहँदा अबको लगभग 16 महिना पछाडि हामी त्यो पहिचानलाई छोडेर विकसित राष्ट्रतर्फ, विकासशील राष्ट्रतर्फ अगाडि बढिरहँदाखेरि एउटा आफैलाई गौरवान्वित महसुस भएको छ। म यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु। यो प्रतिवेदनमा छलफल गरिरहँदा सम्माननीय अध्यक्ष महोदय, हामीले तीनवटा इन्डिकेटरलाई बेस गऱ्यौँ। त्यसमध्ये दुईटा इन्डिकेटर मानव सम्पत्ति सूचकाङ्क, आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क, यो चाहिँ प्राप्त भएको र प्रति व्यक्ति कुल राष्ट्रिय आय कम अचिभ गर्न नसकिएको भनिए तापनि यो इन्डिकेटरहरूभित्रका कैयौँ अरू सहायक इन्डिकेटरहरू अझै पनि हामीले प्राप्त गर्न सकेको छैन। सम्माननीय अध्यक्ष महोदय, खास गरिकन क्यान्सर, डायबिटिज लगायतका रोगहरूको मोर्टालिटीको रेटमा अहिले पनि हामीले त्यो टार्गेट चाहिँ अचिभ गर्न सकेका छैन। हाम्रो डिपेन्डेन्सी रेसियो अहिले पनि हामीले चाहिँ टार्गेट चाहिँ अचिभ गर्न सकेका छैन। लेबर फोर्सको इन्क्लुजनको कुरा अहिले पनि चाहिँ हामीले प्राप्त गर्न सकेका छैन। इन्टरनेसनल पोभर्टी लाइनको त कुरै नगरौँ, त्यो धेरै टाढाको विषय छ। त्यस पछाडि गएर यो विदेशबाट प्राप्त गर्ने अनुदानका कुराहरूमा पनि हामीले अचिभ गर्न सकेका छैन। यस्ता धेरै कुराहरू हामीले चाहिँ अचिभ गर्न सकेका छैन, तैपनि हामी खुसी छौँ। हामी चाहिँ एलडिसी ग्रेजुएसनमा जाँदैछौँ। खास गरिकन म सम्माननीय अध्यक्ष महोदय मार्फत सम्माननीय प्रधानमन्त्री लगायतका मन्त्रीहरूसँग अनुरोध गर्न चाहन्छु, हाम्रो कूटनीतिक प्रयास, आर्थिक कूटनीतिक प्रयास असाध्यै चुस्त बनाउनु आवश्यक छ। हामी सङ्क्रमणकालमा जाँदैछौँ। अबको केही समय पछाडि एलडिसी ग्रेजुएसन पछाडि एउटा सङ्क्रमणकालमा जाँदैछौँ। यसको सही सदुपयोग गर्ने गरेर कङ्क्रिट प्लान के हो गभर्मेन्टको, गभर्मेन्टले कङ्क्रिट प्लान लिएर आउनको लागि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्मान्य अध्यक्ष महोदय, विकास आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गत दिगो विकास उपसमितिद्वारा अध्ययन गरी समितिबाट पारित गरेर नेपाल अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सम्बन्धमा अध्ययन प्रतिवेदनमाथिको हामी छलफलमा छौँ। नेपाल सन् 2026 नोभेम्बर 24मा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ, यो निश्चित प्राय छ। संयुक्त राष्ट्रसङ्घीय महासभाले सन् 2015मा दिगो विकासका लक्ष्यहरू तोकेर विश्वका सम्पूर्ण मुलुकहरूलाई थप विकास र समृद्धिका लागि समृद्धिमा पुग्नका लागि दिशानिर्देश गरेको थियो। अति कम विकसितबाट विकासशील राष्ट्रमा पुग्न अनेकौं मापदण्डहरू तय गरिएका छन्, मध्ये थोरै बाहेक धेरै पुरा गरिसकेकोले उपल्लो दर्जामा उक्लिने मापदण्डहरू पुरा भएको अब हाम्रो देश विकासशील राष्ट्रमा प्रवेश गर्दैछ। यो प्रतिवेदनले अब विकासशील राष्ट्रमा पुग्न हुने मापदण्ड नेपालले पुरा गरेको देखाएको छ। नेपालले पुरा गरेको मापदण्ड नेपालले आर्थिक जोखिममुक्त देश भएको छ र अर्को हो मानव सम्पत्ति सूचाङ्क मापदण्ड पुरा गरेको छ। दुईटा मापदण्ड पुरा गरेको छ, एउटा मापदण्ड पुरा गरेको छैन, त्यो हो प्रति व्यक्ति आयको मापदण्ड पुरा गर्न सकिराखेको छैन। त्यसो हुँदाखेरि लगभग 66% पुरा गरेको छ, अझै कति 33-32% अझ बाँकी छ। अवसरहरू छन्, राष्ट्रिय स्वाधीनतामा वृद्धि हुनेछ, अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि प्रतिष्ठा बढ्नेछ, निजी क्षेत्र र सार्वजनिक क्षेत्रलाई ऋण लिन सहयोग र सजिलो हुनेछ, वैदेशिक लगानी बढ्नेछ र रोजगारी बढ्नेछ, विदेशी लगानी भित्रिने विश्वासिलो वातावरण बन्नेछ। केही नकारात्मक पक्षहरू छन्। वैदेशिक अनुदान सहायता र सहुलियत ऋण बन्द हुनेछ।
15% सम्म सहायता गुम्नेछ। अल्पविकसित भए बापत पाउने सुविधा कटौती हुनेछ। अन्तर्राष्ट्रिय व्यापारमा 10% को अवसर गुम्नेछ। कैयौँ कानुनहरू संशोधन र परिवर्तन गर्नुपर्नेछ। नेपालीले पाउँदै आएको भ्रमण, तालिम, स्वास्थ्य, शिक्षा, छात्रवृत्ति, निःशुल्क आदि कटौती हुनेछ। निर्यात भन्सार सुविधा बन्द हुनेछ, भन्सार बढ्नेछ र नेपालको रोजगारी अवसर गुम्नेछ, महँगी बढ्नेछ, गरिबी र असमानता बढ्ने देखिन्छ। स्तरोन्नतिपछि विद्यमान 5वटा ऐनहरू खारेज गर्नुपर्नेछ, 28वटा ऐन संशोधन गर्नुपर्नेछ, 3वटा ऐन बनाउनु पर्नेछ र 27वटा सन्धि सम्झौताहरू संशोधन र परिवर्तन गर्नुपर्नेछ। विशेष गरिकन यो एउटा मापदण्ड पुरा भएको छैन, त्यसको निमित्त हामी नेपालमा स्रोत साधनहरू थुप्रै छ, तर साधन कब्जामा छ। धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, विकास आर्थिक मामिला तथा सुशासन समितिका माननीय सभापति कमला पन्तले प्रस्तुत गर्नुभएको नेपालको अतिकम विकसित राष्ट्रबाट विकसशील राष्ट्रमा स्तर उन्नति एलडीसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 अत्यन्तै महत्त्वपूर्ण छ। यो प्रतिवेदन धेरै मेहनत गरी राष्ट्रको स्तर उन्नतिका लागि महत्त्वपूर्ण कुराहरू बुँदागत रूपमा तयार पार्नुभएको छ। यो प्रतिवेदन तयार गर्ने माननीय समितिका सभापतिज्यू लगायत सम्पूर्ण माननीय समितिका सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। नेपालको संविधानको धारा 83 एवं धारा 97 को उपधारा 1 र राष्ट्रिय सभा नियमावली 2075 बमोजिम चारवटा समिति मध्येको यस समिति अन्तर्गतका विकास योजना आयोजना, दिगो विकास, आर्थिक मामिला तथा सुशासन सम्बन्धी अध्ययन अनुगमन गर्ने कुरा यसभित्र पर्दछन्। नेपालमा सन् 2026 नोभेम्बर 24 मा अतिकम विकसित मुलुकबाट विकसशील राष्ट्रमा स्तर उन्नति हुँदैछ। स्तर उन्नतिका लागि निर्धारण गरिएका तीनवटा शर्तहरूमध्ये प्रति व्यक्ति कुल राष्ट्रिय आयको मापदण्ड पूरा नभए तापनि मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय सूचाङ्कका मापदण्ड पूरा गरी नेपाल अतिकम विकसित राष्ट्रबाट विकसशील राष्ट्रमा स्तर उन्नत हुन लागेको यस सुखद अवसरमा नेपाल सरकारले यसलाई वृद्धि विकास गर्नका लागि साना मझौला ठूला उद्योग धन्दा सञ्चालन गरी रोजगारका प्रशस्त मार्गहरू खोल्न पर्दछ। स्थानीय सरकारहरू र प्रदेश सरकारहरूलाई सबलीकरण गराउनु पर्दछ। वित्तीय रणनीतिको वृद्धि गर्नका लागि सरकार संवेदनशील हुन जरुरी छ। अन्तर्राष्ट्रिय आर्थिक कूटनीतिहरू सुस्ताएको देखिन्छ। सरकारले अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको हुबहु कार्यान्वयनलाई ध्यान दिन सकेको देखिँदैन। वैदेशिक रोजगारबाट प्राप्त रेमिटेन्सलाई पनि हामी पुनः विभिन्न माध्यमबाट सूक्ष्म रूपले विदेशमै फर्काउन बाध्य छौँ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूको सिप र अनुभवलाई कसरी स्वदेशी उत्पादनमा लगाउन सकिन्छ भन्ने विषयमा खोज अनुसन्धान र लगानीमा सरकारको ध्यान जान जरुरी छ। नीतिगत रूपमा वित्तीय सुशासन, शिक्षा, स्वास्थ्यलाई सुधार्दै लैजान जरुरी छ। नीतिगत रूपमा जरुरी लैजान सकेमा नेपालको स्तर उन्नतिका लागि टेवा पुग्नेछ। धन्यवाद।
मान्य सदस्य श्री कृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, समकालीन कविलाई नेपालको अर्थतन्त्र र युरोपको अर्थतन्त्र लगभग उस्तै उस्तै अवस्थाबाट गुज्रेको परिस्थितिमा आज हामी अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रतिर उन्मुख हुनको लागि यो प्रतिवेदनमाथि छलफल गर्दैछौँ। विकास तथा आर्थिक मामिला सुशासन समितिबाट आएको नेपालको अधिकतम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति सम्बन्धी आएको यो अध्ययन प्रतिवेदन 2081ले अगाडि सारेका विषयहरू सार त ठिक छन्। यो प्रतिवेदनले सम्भावना र चुनौतीको बारेमा औँल्याएको छ। प्रतिवेदनले औँल्याएका विषयहरू कार्यान्वयनको प्रतिबद्धता कस्तो आउँछ भन्ने पनि यसैले निर्धारण गर्दछ।
नेपाल अधिकतम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा सन् 2016 नोभेम्बरबाट प्रवेश गर्दैछ। न्यूनतम प्रति व्यक्ति राष्ट्रिय कुल आयको मापदण्ड पुरा गर्न केही बाँकी छ। मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कमा सन्तोषजनक स्थिति भन्ने कुराहरू छन्। यद्यपि केही चुनौतीहरू अझ बाँकी रहेका देखिन्छन्। नेपाल विकासशील राष्ट्र स्तर उन्नतिमा प्रवेश गरेपछि अन्तर्राष्ट्रिय स्तरमा नेपालको स्वाभिमान बढ्नेछ, उद्योग व्यवसायमा प्रतिस्पर्धा बढाउनेछ र नेपाललाई एउटा स्वाधीन राष्ट्र भनेर विश्वले चिन्ने थप अवसर प्राप्त हुनेछ। यो सुखद पक्ष हो। सम्माननीय अध्यक्ष महोदय, देश सहज स्तर उन्नति हुनका लागि आज चाहिने विश्वसनीय वातावरण बनाउन अति जरुरी छ। आजका चुनौतीहरू: वैदेशिक ऋण बढेको छ, 30 खर्बको हाराहारीमा राष्ट्रिय ऋणभार थपिएको छ, वैदेशिक ऋणको ब्याज दर बढ्दैछ, राष्ट्रिय आय घटेको छ, व्यापार घाटामा सुधार छैन, संस्थागत भ्रष्टाचार मौलाएको छ, देश ग्रे लिस्टमा छ, सुशासन कमजोर छ, भ्रष्टाचार र अवचलन र व्यथितिका कारण देश ग्रे लिस्टबाट बाहिर निस्कने भन्दा पनि ब्ल्याक लिस्टतिर चाहिँ पर्ने खतरा बढेको छ। शिक्षा, स्वास्थ्य र रोजगारका क्षेत्रमा सुधार गर्नुपर्ने, सुदृढ गर्नुपर्ने धेरै चुनौतीहरू बाँकी छन्। सरकारको गतिविधिप्रति आज जनताको भरोसा टुटेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आशंकाहरू बढिराखेका छन्। विद्यमान यो चुनौतीहरू सामना गर्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिबद्धता,
मान्य सदस्य सुमित्रा विसी।
सम्माननीय अध्यक्ष महोदय, विकास आर्थिक मामिला तथा सुशासन समितिको यो प्रतिवेदनमाथि हामी छलफल गरिरहेका छौँ। म सर्वप्रथम यो प्रतिवेदन तयार गर्ने उपसमितिका संयोजक, समितिका सभापति लगायत सम्पूर्ण समितिका सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो प्रतिवेदनमा थुप्रै कुराहरू आएका छन्। हामी सन् 2026 नोभेम्बर 24 मा चाहिँ अति कम विकसित मुलुकबाट विकसित राष्ट्रमा स्तर उन्नति हुँदैछौँ र यो प्रतिवेदनले थुप्रै निष्कर्षहरू निकालेको छ, थुप्रै सुझावहरू दिएको छ र यसका फाइदा र बेफाइदाहरू पनि भनेको छ र चुनौतीहरू पनि भनेको छ। अब यो सबै सरोकारवालाहरूसँग पनि छलफल गरेर, मसिनो छलफल गरेर यो प्रतिवेदन जुन तयार भएको छ, यसले के अरे अधिकार खोज्नेहरूले कर्तव्य पनि गर्नुपर्छ भन्ने कुराहरू पनि औँल्याएको छ। र हामीलाई चाहिँ के अरे यो खुसीको घडीमा हामी सन् 2030 मा यो उसमा चाहिँ पुगिसक्नुपर्नेछ, लक्ष्यमा पुगिसक्नुपर्नेछ। त्यसकारणले यहाँ आएका सुझावहरू, समस्या, चुनौतीहरू हुँदाहुँदै पनि मलाई लाग्छ हामी सबै आफ्नो ठाउँमा इमान्दारी साथ लाग्यौँ भने हामी आत्मनिर्भर हुनका निम्ति र हाम्रा चाहिँ अधिकारहरू र स्वाभिमानहरू कायम राख्न सक्नेछौँ र हामी अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो स्वाभिमान कायम रहनेछ। र यो प्रतिवेदन जसरी आएको छ यो अनुसार मलाई लाग्छ नेपाल सरकारले यी सबै कुराहरूलाई मनन गरेर यो कार्यान्वयनको पाटोमा हामी जानेछौँ भन्ने भनाइ राख्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, नेपालको अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति एलडीसी ग्रेजुएसन सम्बन्धी अध्ययन प्रतिवेदन 2081 माथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।